तर मलाई यो चाहिँ धेरै नै अचम्म लाग्यो, कमेडी पनि भनौँ, लुकाएर रहेको छ। यो मेरो चाहिँ आइसकेको छ केक चाहिँ। उहाँहरूले यसरी दुःख गरेर बनाइराख्नु भएको छ। सो हाम्रो आन्टीकोमा अमिलो अमिलो मिठो पिरो चटपटे हाम्रो आन्टीको। हेलो सेवा रोसिया फ्याफुला जुजुलुपा जय मसी सम्पूर्णमा तपाईँहरूलाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। सो आज चाहिँ एकदमै कोट सोट लाएर लुगा सुगा लाएर आज निस्केको छु म बजारतर्फ। आज चाहिँ त्यहाँ नगई नहुने काम पऱ्यो। सो त्यही भएर आज चाहिँ बुढाबुढी निस्किरहेको छौँ। सो अनि अब काम पनि के के हो के के जिन्दगीमा अब मनुष्यको शरीर लिएर जन्मिए पछाडि कामै काम, जिन्दगीमा फुर्सद भन्ने कुरो चाहिँ नमिल्ने भयो। सो त्यही हो, अब अलिकति काम पऱ्यो त्यहाँनिर नगई नहुने भयो। अनि त्यो भएर चाहिँ अब त्यहाँ अहिले चाहिँ म त्यहाँ यहाँबाट निस्किँदैछु बजार। अनि अब भन्नुहुन्छ होला यस्तो यो त्यहाँ अलिक काम पतामा यो कोट सोट लाउने, अब लुगै छैन, भएको लुगा यही हो, त्यही भएर कोट लाएर हिँडेको। सो त्यही हो। अब हामी एकचोटि अब तपाईँहरूलाई म एकचोटि कहाँ जोड्छु भने तपाईँहरूलाई म आज थोरै बजार पनि भिजिट गराउँछु तपाईँलाई म। अब भिडियोमा यताउता त्यहाँ यसो देखाउँला, यता यता देखाउँला। सो तपाईँहरूलाई अब म एकैचोटि बजारमा जोड्नेछु। तपाईँले पनि हाई हेलो गरिदिनुहोस्।
Hi, hello guys.
यो उयो रोक्दा मिल्दैन किन?
भिडियो बनाइरहेको
सो त्यो गाइज अब चाहिँ तपाईँहरूलाई म एकचोटि जोड्नेछु बजारमा, अहिलेलाई रह्यो। सो गाइज म चाहिँ बजारमा जोड्छु भनेको थिएँ। सो मैले चाहिँ एकैचोटि यहाँ गाडी स्ट्यान्डमा आएर हेरेको, यहाँ चाहिँ अब भोलि जो अब जुन भोलि लोसार छ, हाम्रो जति पनि नेपाली दाजुभाइहरूको, तामाङको मात्रै नभएर सबैको हो यो लोसार होइन, अब सबैको हो। यहाँ चाहिँ एकदमै मजाले उहाँहरूले चाहिँ बनाइराख्नु भएको रहेछ, एकदमै खुसी लाग्यो। यहाँ यत्तिको भयो भने चाहिँ के बोल्छ यो उता राख्नु न, मैले यो भिडियोमा देखाउने कि।
गाडीमा गाडीमा।
यहाँ चाहिँ एकदमै रोडहरू सजाइराख्नु भएको रहेछ, एकदमै खुसी लाग्यो। यत्तिको चाहिँ अब सबैमा हुनु पऱ्यो होइन। यहाँको अब सबैजना जो जो खटेर बनाउनु भएको छ उहाँहरू चाहिँ अब एकदमै अब यो गाउँलाई चाहिँ यो ठाउँलाई चाहिँ अब एकदमै सजाउँ, अब एउटा पर्व एउटा चाडमा चाहिँ बनाउँ भनेर गर्नुभएको रहेछ। सो धेरै धेरै धन्यवाद उहाँहरूलाई, आफ्नो गाउँठाउँ यसरी नै सजाउनुपर्छ, एकदमै खुसी लाग्यो। अब हुन त म एउटा धर्मले हेर्दा क्रिस्चियन हो, तर धर्मले कुनै फरक पार्दैन, जो जस्तो सुकै भए पनि अब एउटा चाड हो होइन, अब सबैको लागि आएको हुन्छ त्यो चाड। संसारमा के छ भने दुई थरी मात्रै छ क्या, छोरा र छोरी। अब त्यो के भन्छ त्यो जात धर्म भनेको आफूमा हुन्छ, त्यो आफूमा कति डिपेन्ड पर्ने भन्ने हुन्छ, तर कुनै पनि धर्मलाई चाहिँ कुनै पनि तलमाथि छैन। एकदमै खुसी लाग्यो। अब सबै सजाइराख्नु भएको रहेछ आज, सायद अब भोलिको छ, भोलि होला सायद लोसार है, अब भोलि हो, भोलि होला होइन, भोलि हो लोसार। एकदमै राम्रो। अब टाढा टाढाबाट आएको जो व्यक्तिहरू हुन्छ, जति पनि ट्राभल गर्ने व्यक्ति पाहुनाहरू हुन्छ यो ठाउँमा, नयाँ यो ठाउँमा नयाँ ठाउँबाट आइपुग्नु भएपछि नयाँ ठाउँमा आइपुगेपछि पाहुना हुनुहुन्छ उहाँहरू। उहाँहरू यो ठाउँमा आइपुग्दै गर्नुहुँदा चाहिँ यो समाजलाई हेर्दा चाहिँ एकदमै राम्रो, सबैको एकमुष्ट होइन, दुःखहरूलाई अब आर्थिकमा व्यावहारिकमा यसरी कष्ट गरेको देख्नु हुँदाखेरि एकदमै उहाँहरू पनि रमाउनुहुन्छ, उहाँहरूको मनमा पनि एकदमै रेस्पेक्ट अनि एकदमै मनमा पनि खुसी उत्पन्न हुन्छ। सो यो देखेर मलाई पनि एकदमै खुसी लाग्यो। अब सबै रोडै उज्यालो भरिपूर्ण भरि भराउ देखिरहेछ है। सो अब गाइस तपाईँहरूलाई अब चाहिँ म यहाँ बनाइराख्नु भएको छ, उहाँहरूले यसरी दुःख गरेर बनाइराख्नु भएको छ। सो त्यही हो। अब तपाईँहरूलाई म अब चाहिँ एकैचोटि भिडियो कहाँ जोड्छु भने एकैचोटि बजारमा मात्रै जोड्नेछु, अहिलेलाई रह्यो। सो फाइनली गाइस बजार आइपुग्यो, बजार आइपुग्यो। बजार हाम्रो आउनु बित्तिकै मासु पसल पो आइपुग्यो त डाइरेक्ट। यो बजार रह्यो हाम्रो, आइपुग्यो बजार। ठुल्ठुलो महल अनि चिल्लो चिल्लो बाटो।
कुकुराउनु परेन।
हामीलाई अब लागिसक्यो बजार हाम्रो रहेको छ यता।
के कान्छी, यो त के बजार भयो? के पो होइन हौ, यहाँ त के, यता के भन्छ, ओम भवन के जति भन्ने ठाउँ हो यता। अब म चाहिँ अब यो ठाउँमा नयाँ छु नि त, त्यो भएर अब अलिक अब एउटा यसो माइक यहाँ किन्ने बेला भएको छ। सो भिडभाडमा अलिक बोलेको पनि नसुनिने भयो, सो अलिकति गाह्रो भयो। बजार माथितिर छ पहाड, अनि कता हजुर यहाँ जानुपर्छ, त्यहाँनिर पैसा आएपछि जानुपर्छ किन्नलाई, अहिले पैसा छैन। हाम्रो बजार ओहो के हो, आइफोनको भन्दा क्लियर आइरहेछ क्या मेरो क्यामेरा। मेरो श्रीमती चाहिँ अगाडि अगाडि हिँडिराख्नु भएको छ। सो अनि एकछिन ल कान्छी, एकैछिन ल, सो यहाँ एकचोटि एकचोटि एकछिन हो कान्छी, एकचोटि। सो अब तपाईँलाई म बादमा भिडियोमा जोड्नेछु, अहिलेलाई रह्यो। फाइनली गाइस म चाहिँ केक पसलमा आएको छु केक खानलाई। हाम्रो केक रहेको छ यो, मेरो चाहिँ आइसकेको छ केक चाहिँ भेनिला फ्लेभर, भेनिला प्लस चक्लेटी। सो आज अब यहाँ बाहिर चक्लेट बनाउनु लागेको छ। सो केक यहीँ रहेछ, केक खानु मन लागेर म चाहिँ केक पसलमा छिरेको छु। हाम्रो केकहरू रहेको छ यहाँभित्र। मैले लिएको चाहिँ पल्लो साइडको, यो साइडको मैले लिएको चाहिँ यो है। अब अलिक हल्ला पनि धेरै छ यहाँ चाहिँ, अब अलिकति ल लिनुहोस् केक, आउनुहोस् है केक खान। सो अब तपाईँलाई म चटपटे पसलमा पनि भिडियोमा जोड्नेछु। सो अब म चाहिँ यहाँ गुलियो खाएपछि अब अमिलो पिरो खानु मन लाग्यो नि त, त्यही भएर आन्टीको चटपटे खान आइपुगेको छु। हाम्रो आन्टीकोमा अमिलो अमिलो मिठो पिरो चटपटे हाम्रो आन्टीकोमा चाहिँ ल चटपटे पसल रहेको छ। यो चाहिँ पानीपुरी चटपटे। म चाहिँ फेरि पानीपुरी चटपटे भनेपछि चाहिँ एकदमै ठुलो फ्यान हो चटपटे र पानीपुरीको चाहिँ। सो तपाईँहरू कस्तो हुनुहुन्छ, के को फ्यान हुनुहुन्छ, सो कमेन्टमा भन्न नभुल्नु होला। अनि अब तपाईँलाई म एकैचोटि भिडियोमा कहाँ जोड्छु भने अहिले जुन अब म चाहिँ अब यहाँबाट चाहिँ अब घुम्नुपर्ने काम, मतलब यहाँको कामहरू सिकिसकेको छ लगभग लगभग। अब तपाईँलाई म एकैचोटि कहाँ जोड्छु भने बादमा मेरो काम पछाडिको भिडियोमा जोड्नेछु, अहिलेलाई चाहिँ। सो फाइनली गाइज म चाहिँ यस्तो ठाउँमा आइपुगेको छु। त्यो ऋषिका, ए ऋषिका अरे रिधिका, ए रिधिका रहेछ, रिधिका पसल सप्लायर भनेर लेखेको रहेछ, सप्लायर्स भनेर। सो यहाँ चाहिँ मैले एउटा फोन देखेँ, यो सानो फोन, यो यत्रै छ फोन चाहिँ। सो यो फोन चाहिँ मलाई एकदमै अचम्म लागेर तपाईँहरूलाई भिडियोमा ल्याएको हो है। अब यता के भन्छ, खोइ एकचोटि त्यो सानो फोन दिनुहोस् न मलाई। ल हेर्नुहोस् त गाइस, अब यो चाहिँ मलाई यसमा सिम दुईवटा लाग्छ है अङ्कल?
दुईवटा सिम लाग्छ, त्यो मेमोरी यसमा लाग्दैन, दुईवटा सिम मात्रै लाग्छ, पुरा आउँछ।
हजुर हजुर।
साउन्ड पनि यसको राम्रै छ।
यसको प्राइस चाहिँ कसरी छ अहिले?
ए 1750।
1750। तर जन्मेदेखि फर्स्ट टाइम हो यत्रो फोन देखेको गाइज। अब यो यसरी लुकाउँ भने पनि लुकिजाने,
योभन्दा पनि सानो आउँछ, योभन्दा पनि अलि पातलो, त्यो ठुलो पनि आउँछ।
योभन्दा अझै सानो आउँछ है।
कारवाला पनि छ यहाँ, त्यो कारवाला पनि त्यहाँ
यहाँ कारवाला पनि रहेछ, यहाँ देख्नु हुँदैछ यहाँनिर कारवाला। त्यो कारवाला यहाँनिर पनि छ। सो एउटा तर मलाई यो चाहिँ धेरै नै अचम्म लाग्यो, कमेडी पनि भनौँ, लुकाएर यसो लुकाएर हिँडेर यसो कन्ट्याक्ट गर्नलाई। सो यो चाहिँ अब कुनै तपाईँ एकदमै कुनै ठाउँमा तपाईँलाई धेरै गाह्रो भयो भने, कुनै ठाउँमा धेरै साह्रो पऱ्यो भने एकदम लुकाएर यो सानो सानो पोकेटमा पनि लुकाउनु मिल्ने रहेछ, एकदमै इमर्जेन्सीको लागि राख्नु मिल्ने रहेछ यो चाहिँ। तपाईँहरू यो लिनलाई चाहिँ उहाँको पसलमा आउन सक्नुहुनेछ। के भनेको थियो पसलको नाम?
रिधिका सप्लाई।
रिधिका सप्लायर्स। यो कति यो हटाउदा कति नम्बर?
त्यो यहाँ ओम भवनको अगाडि हाम्रो त्यो रिधिका सप्लायर छ, होलसेल सबै सामान पाउँछ यहाँ तपाईँको होलसेल रेटमा।
हजुर हजुर। यहाँ चाहिँ एकदमै अङ्कलले भनिसक्नुभयो। ए यहाँ अगाडि 600 400 पसल अगाडि रहेछ। सो तपाईँहरू यहाँ आउन सक्नुहुन्छ यो मोबाइल लिनलाई चाहिँ। तपाईँहरूलाई इच्छुक मनमा लाग्यो भने चाहिँ, तपाईँलाई यो फोन राम्रो लाग्यो भने चाहिँ तपाईँहरू यो पसलमा आउन सक्नुहुनेछ। अङ्कलको पसलमा अङ्कलले एकदमै रेट मिलाएर दिनुहुने रहेछ। सो अब मैले चाहिँ अहिले लिन सकिनँ। सो अब अहिलेलाई चाहिँ अब तपाईँहरूलाई मैले यस्तै यो मोबाइल देखेर मात्रै तपाईँहरूलाई भिडियोमा जोडेको थिएँ। सो अब अहिलेलाई चाहिँ तपाईँहरू बिचबाट फाइनली गाइज अब चाहिँ हामी काम सिद्धाएर फर्किँदै गऱ्यो हो। अब फाइनली फर्किने टाइम भयो, अब चाहिँ फर्किँदै गरेको। सो श्रीमतीले चाहिँ सुन्तला खाने भनेर कुन चाहिँ लिने हो यो? कति हो यसको प्राइस? हजुर।
200 आधी केजी।
सो यसलाई चाहिँ आधी केजी लिने हो। अब सो हामी चाहिँ अब फर्किँदै गरेको हो। अब गाडी यहाँ अगाडि पाउँछ।
अब धेरै गरखान पनि नगरौँ है। अब यसो आज वरिपरि घुम्दै गर्दा कति अब हुन्छ नि त, घुम्दा घुम्दा वाक्क टुक्क नै भइयो। यो अब ठाउँअनुसार नै भिडियोहरू जोडेको छु तपाईँहरूलाई। अब मेन मेन ठाउँतिर जति मैले अब होइन, अब अलिक गरेको कामहरू तपाईँहरू माझमा ल्याएको छु। सो कस्तो लाग्छ अब तपाईँहरू कमेन्टमा भन्नु होला। अनि हामी अब यहाँबाट घर फर्किनेछौँ। तपाईँहरूलाई म भिडियोमा कहाँ जोड्छु नि एकैचोटि रुम पुगेपछि भिडियोमा जोड्नेछु। अहिलेलाई रह्यो। सो फाइनली गाइज, अब चाहिँ हामी फाइनली रुम आइसक्यो। सो आजको भिडियोहरू अब त्यस्तै थियो, बाहिर हिँडेको डुलेको यताउता यहाँ कस्तो थियो। अब सो तपाईँहरूलाई अब इन्ट्रेस्टिङ भिडियोहरू ल्याउन सकेकै छैन। सो अब आफ्नो काममा हिँड्दै गर्दा तपाईँहरूलाई पनि भिडियोमा जोडाउन त भनेर मैले भिडियोमा जोडेको हो। सो अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? अब मेरो आज गरेको मैले गरेको कामहरू, मैले गरेको हिँडेको डुलेको हरेक कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गरेको छु। सो धेरै नभए पनि थोरै थोरै तपाईँहरू माझमा सेयर गरेको छु। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? सो राम्रो लाग्यो भने कमेन्ट गर्न नभुल्नु होला, लाइक गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन तपाईँहरूको लागि खुल्ला छ, सो सब्सक्राइब गर्न पनि नभुल्नु होला। अब हामी भेट्नेछौँ अर्को भिडियोमा। अहिलेलाई टाटा, बाई बाई।